धर्मको रक्षा गर्नुपर्ने ब्राह्मण पैसा कमाउने धन्दामा लागे। धर्मको रक्षा गर्नुपर्नेले धर्म बेच्न थालेर त्यसकै कारण आज ब्राह्मण शब्द नै घृणित बन्दै गएको छ। तर के यस्तो हुनुमा ब्राह्मण मात्रै दोषी छन् कि दोष हामी सबैको छ? आजको यो भिडियोमा हामी ब्राह्मणवादलाई बुझ्नेछौँ। सबै ब्राह्मण खराब हुँदैनन्, तर आज हामी यति गलत मोडमा आइपुगेका छौँ कि केही व्यक्तिको गलत कर्मले सम्पूर्ण समुदायलाई नै दोषी बनाइँदैछ। धर्मको नाममा अरूलाई दबाउने, होच्याउने, कमाउने धन्दामा लाग्ने ब्राह्मण अनि त्यहीँबाट जन्मिएको ब्राह्मणवाद विरुद्धको आक्रोश। तर के यो सम्पूर्ण ब्राह्मण समुदायको गल्ती हो वा हाम्रो समाजको सोच र संरचनाको दोष हो? ब्राह्मण के हो, ब्राह्मणवाद के हो, यसको उत्पत्तिबारे बुझौँ। ब्रह्म शब्दबाट ब्राह्मण आएको हो। ब्रह्म शब्द जुन संस्कृत शब्द ब्रह्मको अर्थ हुन्छ अनुभवमा आधारित वास्तविकता। धर्म एक आभास हो भने यसले हाम्रो समाजलाई कनेक्ट गर्ने र अनुशासित राख्ने काम गर्दथ्यो। तर पछिल्लो समय यही शब्दकै कारण अहिले नेपाली हाम्रो समाज टुक्रदै गइरहेको देखिरहेका छौँ। पहिले कामको आधारमा ब्राह्मणलाई ज्ञान बाँड्न र धर्मकर्म गर्न, क्षेत्रीयलाई लडाइँ सत्ता र शासनमा, वैश्यलाई व्यापार र कृषिमा र शूद्रलाई सेवा र श्रमको क्षेत्रमा विभाजन गरियो। यसले काममा सहजता र समाजलाई व्यवस्थित गराउन महत्त्वपूर्ण भूमिका खेलेको थियो। पछि यसैले आफ्नो स्ट्याटस मेन्टेन गर्न जन्मको आधारमा माथिल्लो तहले सोही कम्युनिटीको हुने व्यवस्था विकास गर्दै गए, जसकै कारण क्रमशः तल्लो कम्युनिटीकाले माथिल्लो कम्युनिटीकाको हेपाको शिकार बन्न पुगे, जसकै कारण जन्मियो शब्द ब्राह्मणवाद। जसको अर्थ हुन्छ ब्राह्मण वर्गले ऐतिहासिक रूपमा विकास गरेको एउटा सोच, जसमा ब्राह्मण वर्गलाई समाजको उपल्लो दर्जा दियो र क्षेत्रीय, वैश्य र शूद्रलाई क्रमशः तल्लो दर्जामा राखियो। त्यति बेला आवाज उठेन। पछि यो यसरी विकास भयो कि हटाउनै मुस्किल साबित भयो। वास्तवमा पुरानो वर्ण व्यवस्था सुरुवातमा कर्ममा आधारित थियो। जसले कर्म गर्थ्यो उही ब्राह्मण, क्षेत्रीय, वैश्य वा शूद्र हुन्थ्यो। तर समयसँगै यो व्यवस्था जन्ममा आधारित भयो अनि यहीँबाट सुरु भयो भेदभाव। ब्राह्मणले आध्यात्मिक शिक्षा दिनुपर्ने हो, तर आज जन्मको आधारमा ब्राह्मण हुने चलनले कतै त्यो शिक्षा हराइरहेको छ भने कतै धर्म नै व्यापार बनेको छ। आज धेरै जनजाति र दलित समुदायमा ब्राह्मणप्रति गहिरो असन्तोष छ, किनकि इतिहासमा उनीहरू मन्दिरमा जानबाट रोकिएका थिए, जातीय छुवाछुत भोग्न बाध्य थिए, स्कुल जान, राम्रो लगाउन, बाटो हिँड्न, पानी खानसम्म उनीहरूले ब्राह्मणवादले रोक्थ्यो। तर आज अवस्था फेरिएको छ, तर पनि त्यो समुदायले ब्राह्मणलाई दोष दिँदैछ, तिमीहरूले हामीलाई हेप्यौ भन्दै। साँचो कुरा के हो भने हो, केही ब्राह्मणले जातीय अहङ्कार देखाए, तर सबैले होइन। दोष देखाउनेहरूले पनि के गरे भने अधिकारको पछि नलागी केवल अर्को जातमाथि घृणा पोख्ने काम मात्र गरे। उनीहरूले वास्तविकता बुझ्ने खोजेनन्। उनीहरूले कुनै समयमा समान थिए त्यो वास्ता गरेनन्, तर उनीहरू पछि हेपिँदै आएको तत्काल हेपिएको मात्र देखे, औँला उठाउन सकेनन्, जसकै कारण पछिल्लो समय यो समस्या तल्लो तहमा पारिएका क्षेत्री, वैश्य, शूद्रका लागि नेपालकै ठुलो समस्या बन्न पुग्यो। नेपालका अधिकांश ठुला नेताहरू ब्राह्मण जातिका छन्। उदाहरणका लागि शेरबहादुर देउवा, केपी ओली, माधव नेपाल र प्रचण्ड। तर जब यी नेताहरूको भ्रष्टाचार देखिन्छ, राजनैतिक किचलो र मोनोपोली देखिन्छ, सम्पूर्ण ब्राह्मण जातिलाई नै दोषी बनाइन्छ। के कुनै जनजातिका नेता गलत हुँदा हामी पुरै जातलाई, समुदायलाई नै दोष दिन्छौँ? होइन, तर ब्राह्मण भएको कारण पुरै जातलाई नै आलोचित बनाइन्छ। यो सोच स्वयं जातीय विभेदको अर्को रूप हो। धेरै ब्राह्मण आज कथा, पूजा र अनुष्ठानको नाममा बोल कबुल गर्छन्, भेटी माग्छन्, तर भेटी त मनखुसी भनेर तपाईँ र हामी सबैले दिएका हौँ। मनोकामना पुरा भए 50,000 भेटी दिने, छोरा पास भयो भने 1001 रुपियाँ चढाउने, बोका चढाउने, परेवा चढाउने, राँगा चढाउने आदि। ध्यान दिनुहोस्, धर्ममा पैसा चढाउने संस्कार हामी सबैबाट आएको हो। तर जब यो पैसा ब्राह्मणले अधिकार जसरी माग्दै गए, जबरजस्ती चन्दा उठाउन थाले, तब धर्म बदनाम भयो। धर्ममा पैसाले पूजा गरिन थाल्यो, भावना हरायो। कसैले कथा वाचनमा लाखौँ माग्छ, कथा प्रवचनमा नाम वाचन गरिदिने लोभले अरूभन्दा म दानी हुँ भन्ने देखाउन त्यहाँ पैसा हामी आफै दिन्छौँ। धार्मिकताको लोकप्रियता पाउन हामीले दान गर्छौँ। के गरिबलाई खाना दिन नसक्नेले मञ्चमा लाखौँ चढाउँदा धर्म मिल्ने हो? धर्मको नाममा जब सेवाभन्दा नाफा जोडिन्छ त्यो धर्म होइन, व्यापार बन्दछ। धर्म बेच्ने मात्रै दोषी होइन, किन्ने पनि उत्तिकै जिम्मेवार छौँ। आजका ब्राह्मण युवाहरू संस्कृत पढ्दैनन्, पूजापाठ जान्दैनन्, मन्त्र सन्दर्भ बुझ्दैनन्। धर्मशास्त्र र पुराणहरू अब केवल किताबमा सीमित भएका छन्, व्यवहारमा होइन। बरु आज तल्लो जात भनिने समुदायले संस्कार, धर्म र लोक परम्परा अझै पनि जोगाइरहेका छन्। धर्म कुनै जातको सम्पत्ति होइन, जो निभाउँछ उसले धर्म जोगाउँछ। वास्तवमा भन्ने हो भने अहिले ती जन्मको आधारमा ब्राह्मण भन्नेहरू ब्राह्मण होइनन्। जसले कर्तव्य निभाउँछ उनै ब्राह्मण हो।
उसलाई नै हाम्रा रीतिथिति पुज्ने र व्याख्या गर्ने अधिकार छ। जसले वेदको बे पढेको छैन उसैले ब्राह्मणको उपमा लिएर धर्मको भाषण दिनु कदापि न्यायोचित हुँदैन। दलित, जनजाति र आर्थिक रूपमा पछाडि परेका वर्ग अहिले ठूलो सङ्ख्यामा क्रिस्चियन धर्मतर्फ आकर्षित भएका छन्। त्यहाँ उनीहरूलाई समान व्यवहार, सहायता, शिक्षा, स्वास्थ्यको सहज पहुँच छ। 2078को जनगणनामा नेपालमा 1.4% भन्दा बढी क्रिस्चियन थिए। नेपालमा क्रिस्चियन कम्युनिटी सर्वेले गरेको रिपोर्टमा हाल नेपालमा 7 लाखको हाराहारीमा क्रिस्चियन समुदाय छ भने दसौँ हजार चर्च बनेका छन्। एउटा नरमाइलो कुरा के छ भने ती समुदायलाई धर्म परिवर्तन गराउन लाग्ने अधिकांश ब्राह्मण नै छन्। अब कसरी उनीहरूले ब्राह्मण मान्ने र सम्मान दिने जो आफै धर्म बेचेर नयाँ धर्ममा लागि पैसा पछि लाग्छ। नेपालमा जातीय छुवाछुत कानुनले प्रतिबन्धित गरेको छ। जातीय भेदभाव ऐन 2063ले यस्तो व्यवहार गर्ने र गराउने सबैलाई अपराधी ठहर गरेको छ। यदि कोही ब्राह्मणले तपाईँलाई हेप्छ, पूजामा रोकेको छ, अपमान गरेको छ भने तपाईँ कानुनी उपचार लिन सक्नुहुन्छ। पछिल्लो समय समाज शिक्षित र व्यवहारिक बन्दैछ। युवाहरूमा आवाज उठाउने बानी विकास भएको छ। तर केही मानिस भने फेसबुक जस्ता सोसल मिडियामा समानता खोज्दैछन्। फेसबुकमा ब्राह्मण विरुद्ध लेख्दैमा तपाईँले सहानुभूति त पाउनुहोला, तर न्याय पाउनुहुन्न। तपाईँ जस्तै अरूलाई पनि छुवाछुत नहुनका लागि पहल गर्नका लागि कानुनी उपचार एक सचेतनाको कडी हो। कुनै व्यक्ति गलत हुन सक्छ, तर त्यसको आधारमा पुरै समुदायमाथि दोष लगाउनु त्यो पनि अन्याय नै हो। आजका युवा धर्मप्रति उदासीन छन्। पूजा त परै जाओस्, आफ्नो मातृभाषा समेत बोल्न लाज मान्छन्। तर धर्म र पहिचान पैसाले होइन, चेतनाले बाँच्छ। बाबुआमाले कथा सुनाउने, संस्कार सिकाउने, पूजामा सहभागी गराउने काम आजको आवश्यकता हो। हामी सबै ब्राह्मण होस् या अन्य जात, धर्म जोगाउने जिम्मेवारी हामी सबैको हो। धर्म बिग्रिएको जातले होइन, लोभ, अहङ्कार र स्वार्थले हो। आज हामी सबै मिलेर सोच परिवर्तन गर्नुपर्दछ। धर्म जोगाउने हो भने जातीय घृणा होइन, समावेशी सोच आवश्यक छ। तपाईँलाई ब्राह्मणसँग रिस छ भने अझै सुन्नुहोस्। हाल पनि पशुपतिको किरातेश्वर सङ्गीत आश्रममा किराँती मानिस नै पुजारी छन्। पशुपतिको मूल मन्दिरभित्र हाल पनि नेवारी एकजना पुजारी रहन्छ। गोरखा कालिका मन्दिरमा हाल पनि मगर समुदायको पुजारी रहन्छ। पाथिभरामा हाल पनि लिम्बू समुदायकै पुजारी छन्। बुढासुब्बामा पनि लिम्बू समुदायकै पुजारी छन्। सिद्धबाबा मन्दिर पाल्पामा पनि मगर समुदायकै पुजारी छन् भने मनोकामना मन्दिरमा पनि मगर नै पुजारी रहन्छ। अब तपाईँ नै भन्नुहोस्, के ब्राह्मण नै ब्राह्मणवादको जड हो? अहिलेका युवाले जातपात अलमोस्ट मान्दैनन्। किन अझै पनि हाम्रो समाज विकसित हुन नसकेर यसमै अड्केर बसिरहेको छ? यो प्रश्न तपाईँका लागि। यदि तपाईँलाई यो भिडियो ठिक जस्तो लाग्यो भने कमेन्टमा आफ्नो विचार लेख्नुहोला। यदि तपाईँको यसमा तर्क छन् भने पनि कमेन्टमा लेख्न सक्नुहुन्छ। सेयर गर्नुहोस् ताकि यस्ता कुराहरू सबै समक्ष पुगोस्, किनभने यस्ता कुरामा संवाद आवश्यक छ, गाली होइन। यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। आजको भिडियोबाट म विनोद खनाल ओझेल पर्छु। नमस्ते।
धर्म व्यक्तिको आस्थाको कुरा हो। केही दिन पहिले छिमेकका सत्ताधारी पार्टीका नजिकका सङ्गठनहरूले नेपाललाई हिन्दू राज्य बनाउनुपर्छ, त्यसकारणले तपाईँहरूले हिन्दू राज्यको पक्षमा वकालत गर्नुपर्यो, हामीले चाहिएको आवश्यक मद्दत गर्न पनि सक्छौँ भन्ने किसिमको कुरा आयो र त्यो जानकारी अमेरिकन राजदूतावासबाट हामीलाई जानकारी भयो। नेपालमा अहिले तपाईँको चाहिँ नि एकातिर हिन्दू धर्मको चाहिँ नारा लाएर राजनीतिक रोटी सेकाउने, अर्कोतिर इसाई धर्मलाई चाहिँ हतियार बनाएर आफ्नो दुलो सोझाउने र अर्को तपाईँको चाहिँ नि बौद्ध धर्मलाई चाहिँ हतियार बनाएर आफ्नो राजनीति चाहिँ दुलो सोझाउने जुन प्रवृत्ति चाहिँ नेपालमा देखा परिएको छ, यो गम्भीर कुरा हो।